गरिदिन्छु म अहिले, तपाईँलाई क्युआर पठाइदिनु भने पनि हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले होइन मलाई यहीँ दिन्छु भनेर पनि हुन्छ। सिस एक हातले सामान एक हातले पैसा गर्दा पनि हुन्छ। हामी जे गर्दा पनि मान्छौँ, बस तपाईँहरू खुसी हुनु पर्यो के। 90 केजी हुनुहुन्छ अरे, 40 साइज, 40को चाहिँ तपाईँ उस लाउनुहुन्छ अरे, चेस्ट छ अरे भनेपछि नाइ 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 नाइ, अम्ब्रेला र उसमा अम्ब्रेलावालामा 40को मजाले हुन्न त नि।
त्यो भन्दा तिनीहरू नै दुईवटा कम्फर्टेबल हुन्छ। 90 केजी 40को ब्रा, त्यसै त उहाँलाई त्यही उस्तो हुन्छ नि, डबल एक्सेल त्यो हुन्छ,
अँ
मिल्छ।
डबल एक्सेल तपाईँले लगाएको साइज।
यो मैले लगाएको ठिक हुन्छ कि?
त्यही साइज दिनु, ठुलो साइज, किनभने चेस्ट मात्रै सानो भएर भन नि त, फेरि ज्यान त फेरि 90 रहेछ नि त।
अँ ठुलो साइजको। अँ अँ आम्दो।
कुन कलर?
पर्पल हो, पर्पल राखिदिने हो,
अँ अलि पर्खिनु एकैछिन, यहाँ के भन्दै हुनुहुन्छ। ए यो अरे यसको फेरि यो यिनै कलरमा छैन,
पानी परेछ अहिले नानी, पानी परेछ।
हुन्छ है।
यिनै कलरमा त
त्यही कलर त छ न त, तर 90 केजी के नाम हो यिनको? यस्तो रहेछ है, म उस गरिदिन्छु है, मेरो भिडियोहरू सेन्ड गरिदिन्छु डाइरेक्ट।
अगाडि नै मेसेज।
यो तपाईँले यहाँ ल्याउन
गाइस ल सबैजनाले स्क्रिनमा डबल ट्याप गरौँ साथीहरू, सबैजनाले गएर भिडियोतिर पनि हेरौँला है, अलिअलि च्वास्स च्वास्स पारेर। अनि लक्ष्मी तँलाई स्याम्पू चाहिन्छ भने स्याम्पू कन्डिसनर पनि हामीसँग आइसकेको छ है साथीहरू, तपाईँले मजाले लिन सक्नुहुन्छ है। अनि 50 साइज, 50 52 साइजको पनि मजाले छ है कुर्ता सुरुवालहरू। ल हेर्नुहोस् त कति राम्रो कुर्ता सुरुवाल 52 साइजकोलाई मजाले हुने। मेरो त दुईवटा मान्छे पस्छ हो साथीहरू यसमा त। ल यसको भिडियो हाल्न पाइएन, मेरो यहाँ टिकटकले दुःख दिएर साथीहरू।
ल उहाँलाई यो बोलेर यो भिडियोबाट रोज्नु खुल्लम खुल्ला तरिकाले हुन्छ।
अँ हो त नि,
त्यो सानो लिएर जबरजस्ती किन?
यो भने चाहिँ फेरि अर्को पनि पठाउँछु, यो पनि दुइटै अरे।
सिफनको नि
अँ
खै
ए यहाँ सुन्नु त,
मलाई यो दुइटै चाहिएको अनि त्यसपछि मलाई नि आउटर त मलाई दुईटा तिनवटा पठाइदिए नि हुन्छ।
यो यसलाई 2250 आचै माइजूलाई 2250 होइन?
मलाई यहाँ बाहिर जान हो कि मेरो जाने बेला भइसक्यो, छिटो देखाउनु न आउटर र अनि यो दुइटा वान पिस।
आउटर दुई तिनवटा अरे, वान पिस दुईवटा, आउटर दुई तिनवटा अरे।
म लक्ष्मी हो कि मिना दिदी?
कहाँ छ त नि? छ
लक्ष्मी हो अरे त,
के भन्छ यो लक्ष्मीले फेरि?
अर्कै लक्ष्मी होला नि त।
ए यहाँ लक्ष्मी होला, यहाँ आइकी होली नि, यता यता
के गर्नुहुन्छ उहाँलाई भिडियो कल गरेर देखाउनुहुन्छ एकछिन
भिडियो कल गरेर देखाउनु पर्यो। लक्ष्मी केसी हो तिमी? ए अँ हो रहेछ, लक्ष्मी केसी रहेछ।
म्युट गर्नु त। यहाँ वान पिस त झुन्डाको स्लिपलेसमा आएको अनि आउटरहरू देखाइदिने अरे क्या।
लक्ष्मी तँलाई मलाई यहाँ उस गर त, भिडियो कल गर त। दिदीको पोर्खाइ लामो भयो। अँ खै पोर्खाइ लामो भयो त नि।
आउटरको प्याक पोकै लिएर आऊ त।
सानो बाबु भन्ने कताको कता?
ए बिचरा मसँग मगाएर लानुभएको थियो एकचोटि लुगा, एकचोटि दुईवटा म्याक्सी पठाइदिएँ मैले।
अँ ए अँ ए परान के छ हालखबर?
ठिक छ, आउटर देखाउनु क्या छिटो,
ल निकाल।
ए ए यत्रो बेसना दिउँसभरि के हेरेर बसेको, फोन गर्न पर्दैन त अनि हिँड्ने बेला।
मान्छेको बाहिर जाने बेला भइसक्यो। मैले भर्खरै देखेँ कि लाइभ, त्यही भएर।
ए दिदी बहिनी जस मलाई चाहिँ वेट गर्नुभयो रहेछ, म एकदम खुसी छु यार।
अनि अस्ति म्याच अस्ति अनि के अरे टिकटकमा मैले त्यो फोटो पठाएको छैन, म अहिले छैन भनेर भन्नुभयो, अनि म चुप लागेर बसेको।
हो त। अनि लाटी अनि त्यो जुन अघि तपाईँले त्यो देखाएको थियो नि यस्तोवालामा, त्यो चाहिँ अलिकति टाइट हुन्छ हामीलाई, त्यो हुँदैन। अब यो ठुलोवालामा चाहिँ मजाले।
हो यो देखाइदिनु न ठुलो,
अँ हेर्नु
तपाईँले त लाउनु भएछ है फेरि।
त्यो जबरजस्ती लगाएको
त्यो त जबरजस्ती लगाएको हो। यो अहिले ठुलो आएछ नि त। अनि यो 100 केजीलाई हुन्छ फेरि।
यो 100 केजीसम्मलाई
ए
यो
त्यो यो कलरमा अस्ति अघि मैले रोजेको कलरमा छैन
सबै कलर देखाइदिनु न।
त्यो कलरमा चाहिँ छैन, यो कलरमा छ।
त्यो कलरमा अर्कोचोटि सुक्यो भने फेरि लाउन पाउनु हुँदैन के।
खै।
यो चारवटा कलर देखाइदिनु सबै।
अनि यो कलर छ, यी
हुन्छ बरु यो पर्पल, यो पर्पल कलरमा हुन्छ हुन्छ।
यो ब्लू पनि देखाइदिनु, ब्लू पनि देखाइदिनु तपाईँ लास्टै ब्लू।
यो ब्लू पनि छ। यो मैले लाएको ब्लू कलरको यो त हो फेरि, यो मैले लगाएको
यो ब्लूमा ठुलो छ, यो ठुलो ठुलो फेरि त्यही ब्लू तर ठुलो।
अघि पठाएकोमा माइजूले लगाएको चाहिँ अर्को हो, इँटा कलरको त्यहाँ थियो, म कता देखेको थिएँ।
इटा सानो हो के
अनि यो मैले लगाएको यी
ए हुन्छ, यही हुन्छ, ठुलो छ भने हुन्छ यही।
उ यो
कुन यो मैले लगाएको हालिदिउँ।
यही ब्लू हाल्नु। अनि यो देखाइदिनु ल एउटा। यो
अनि यो भयो, अनि यो पनि हो, यो त मजाले हुन्छ नि फेरि।
त्यो एउटा
कति केजी अरे भयो? 90।
90 केजी मै जस्तै,
90 केजी छ।
आउटर कस्तो?
म त मोटा आफू भाइ, अहिले त नभएर अघि लुवा रामा।
त्यो ब्लूमा त कुन लाउने भयो आउटर?
अब आउटर कतिवटा चाहिएको अरे परान?
मलाई दुईटा तिनटा जति हालिदिनु न।
रातो ए
ए बा, यो रेट त के लाउनु त, रेट त सुहाउँछ नि भाइ गोरी।
प्यारो
रातो त नाइ भाइ, मलाई त कालो र अनि अरू अरूमा पठाइदिनु।
सुँगा
त्यो पनि नाइ।
नाइ भन, यी यास भन है लाठी। यी
रानी पिङ्क। तपाईँले एकचोटि घुसार्नु त एउटा, यो अहिले नयाँ आएको आउटर हो कि?
कुन घुसारम यो नयाँ ऊ कालो रहेछ त, कालो ल्याउनु अरे, कालो पनि,
होइन एउटा तपाईँले लाएर देखाउनु नि तपाईँलाई।
कालो, मलाई त कालो मनपर्छ, कालो।
कालो सेतो पिङ्क सबै छ, स्काई कलर।
कालो सेतो पिङ्क
कालो कालो।
कालो यो पनि राम्रो रहेछ यार पिङ्क है।
तपाईँले होइन
ऊ त्यो उसमा राम्रो होला जस्तो लाग्यो म त।
ब्लूमा पिङ्क पनि सुहाउँछ,
यो त पहिला कति यो हामीले पहिला नपाएको पिङ्क यो अहिले आएछ।
पिङ्क। त्यो तपाईँले नाप्नु, तपाईँलाई त्यहाँ मिल्यो भने उहाँलाई मिल्छ भन्ने
म त यसरी नै हुल्छु अनि पठाइदिन्छु, नरिसाउ है, किनभने हुनु पऱ्यो नि त।
होइन। अर्को पिस दिँदा नि यहाँ स्ट्रेचेबल हो, तन्किन्छ,
ए यो त फेरि चाइनिजवाला हो, यो भुवा जाने अनि त्यस पछाडि यो तन्किने फेरि ऊ हुने हुँदैन। यो एकदम राम्रो हाई क्वालिटीको कपडा हो यो, फेरि महँगो पनि महँगो हो, 1300 रुपियाँ नि ल त।
मिल्छ।
1300मा देखाऊँ हामीले, 1455 कतिमा हो, 1300मा देखाऊँ। ए
कलर कुन कुन चाहियो भने कालो दुई तिनवटा हुन्छ, कालो सेतो ब्ल्याक व्हाइट पिङ्क
पिङ्क राम्रो रहेछ नि,
मलाई पिङ्क मनै पर्दैन फेरि, कालोमा हालिदिनु। अनि त्यहाँबाट यस्तो यहाँ सुन्नु न दिदी, यस्तोमा बान्नेवाला छैन, यस्तोमा बान्नेवाला आउटर के अरे उसमै के त्यही आउटरमा के अरे उसमा वान पिसमा लाउने, अनि त्यहाँबाट यस्तो छोटोवाला तपाईँले लाउनु भएको थियो है एकछिन, मैले भिडियो खोजेको भेटिनँ।
छैन बान्नेवाला त। त्यस्तो छैन, छैन
मैले बान्नेवाला लाएको थिएन।
होइन, यही आउटरलाई बान्नुभयो होला, त्यस्तो थिएन।
ए यसरी बाँधेको मैले यहाँ यसरी हो,
होला
हो त्यस्तो बान्नेवाला नि मैले देखाएको थिएँ कि पहिला,
छैन।
होइन छैन छैन लाटी बाँधेको।
पहिलाको यस्तो छ कि त्यो आउटरहरू ठुलो छ नि, त्यो ठुलोलाई बान्ने हो।
होइन?
ठुलोलाई बाँधेको मैले यसरी। यी हेर,
यता नि त सेतो र कालो देखाइदिन, दुई तिनवटा मात्रै। यो निलो पनि छ ल, वान पिसमा यो पनि छ सेतो।
सेतो पनि छ फेरि आउटर। यी
सुसु गर्ने हो, आऊ सुसु गर्ने हो, आऊ छु गर्ने जाने हो।
ओ परान, यी सेतो
खै त्यसमा कालोमा हाल्नु एउटा।
ल कालोमा त्यसो भए तिनवटा भयो। अरू अरू
आउटर एउटा मात्रै भन्नु त, अहिले दुई
होइन नि, आउटर त्यो एउटा कालो मात्रै, अनि अर्को पिङ्क त मन परेन मलाई, पिङ्क त मन पर्दैन।
सेतो देखाइदिनु न,
यो सेतो मन परेन अरे।
स्काई,
पिङ्क पनि मलाई पिङ्क पनि मन पर्दैन, सेतो
यो रहेछ, यी यो रहेछ राम्रो, यो क्वार्टर बाउला भएको रहेछ फेरि पर्पल।
यो क्वार्टर बाउला पर्पल
खै हुन्छ, त्यही कालो र पर्पल हालिदिनु, दुइटा हालिदिनु।
यी ल गर्मी भयो, म पनि फेरि गर्मी सहनु सक्दिनँ भाइ।
के अरे टी सर्टहरू छैन? टी सर्ट मलाई
बटरफ्लाई टी सर्ट उसवाला छ नि,
बटरफ्लाई भ्याइयो।
पार्टीमा लाउने टी सर्ट, टी सर्ट
बटरफ्लाई भ्याइयो। यो उसवाला पेपर टी सर्ट छ नि, कति राम्रो राम्रो यी कट्टुमा लाउने लाठी
पेपर टी सर्ट ल्याइदिन्छु है म पक्का।
मलाई ठिक हुन्छ?
हुन्छ किनभने मलाई हुने त हजुरलाई हुन्न, जति भने पनि हुन्छ।
कति हो त्यसको प्राइस?
यो 1400, यो त फेरि
ए अनि आउटरको?
आउटरको 1300 हो। आउटरलाई हामीले 1400मा किनेका हामीले एक त्यो लङवाला त्यो वान पिस छ नि,
ए हेर्नु त, पेपर टी सर्ट
अँ
अनि त्यो किनेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो मूल्य घटाएर देखायौँ क्या, त्यसलाई चाहिँ 1300मै नै हो।
1300। ए यो टी सर्ट, यस्तो टी सर्ट छ 90 केजी।
ए यस्तो टी सर्ट नि रहेछ नि त यो।
अब यति हो, भ्याइसक्यो। 3 पिस छ, पेटमै छुँदैन यो एकदम।
आमा यी टी सर्टहरू यो त मैले पनि लगाएको
यो त हाफ लेगेन्समा लगाए पनि राम्रो देख्छ।
त्यसमा अरू कलरमा छैन, त्यसमा मात्रै हो।
छ त, यी मासु कलरमा छ, अनि त्यस पछाडि यो कलरमा छ,
पर्पलले देखाइ। अनि यो पिच कलर, पर्पल
उ त्यही के हो त्यो, के कलर यो
पर्पल
यो पर्पल कलर।
यही एउटा हालिदिनु,
1800 टी सर्ट लगाउनु
यसलाई कति अरे?
त्यो पर्पल कलर हालिदिनु मलाई
1800।
यो त यो फेरि यो पेपर टी सर्ट होइन नि फेरि, यो त हाई क्वालिटीको कपडा 1800 फेरि 3XL रहेछ यार, 1800।
हुने हालिदिनु नि फेरि हो। कति हो यसको?
यो त हामीले कति बिकाएकोमा है यो है।
महँगो भयो नि त।
यो त क्वालिटी अर्कै हो नि यो त फेरि।
अँ
यो कपडा त पेटमा कतै छुँदैन नि फेरि,
यसले फेरि बान्नी अर्नी केही पनि हुन्न यसले फेरि। यी भित्री पनि छ, यी हेर्नु है, यी भित्री पनि छ कि, बान्नी अर्नी केही हुन तन्किनेवाला हो।
भित्री पनि छ, बाहिर नेट भित्र।
त्यो नर्मल खालि टी सर्टहरू छैन?
नर्मलमा त नर्मल त छैन, तर पेपर टी सर्ट चाहिँ मजाले छ है। पेपर टी सर्ट यो फेरि एकदम राम्रो है, शीतल हो, 1350।
1350, 1350।
त्यही हालिदिनु नि त मलाई।
कलर देखाइदिनु न,
यो कलर हेर न पराम,
मलाई ड्युटी जाँदा लगाउन हो, किन त्यत्रो महँगो किन्न पर्यो र भने हो।
वा
त्यो हो, त्यस्तै मलाई ठिक हुने हालिदिनु हुन्छ।
यही हुन्छ होला बरु।
उता देखाइदिनु न, कलरहरू पछाडि पनि छ,
होइन, अघि 1800 भने त अहिले यो 1300 झन्।
होइन कि त राहु रहेछ नि, यही सौला जस्तो लाग्यो मलाई त, गोरी रहेछ नि, यो हालिदिनु पर्यो।
ओरेन्जहरू पनि सुहाउँछ।
यो कलर सुहाउँछ तिमीलाई, गोरीलाई मान्छेलाई
र हुन्छ, त्यो ठिक छ ल
तपाईँ लास्ट वान पिस पनि लिनुभएको छ भन्नु
पढाउमा हिँडेर
यो।
तपाईँले ज्यान
ए तिमी अफिस जाने हो?
मलाई जानलाई के अरे ड्युटी जाँदाखेरि लाउनु पर्छ, लाउनलाई हुन्छ कि त्यो धेरै राम्रो चाहिएन मलाई त्यो एउटा हाल्नु।
त्यसो भए यही यसैमा प्यान्ट लाउनु जाने, यसमा प्यान्ट लाउने जाने।
अँ
अनि यो मैले ला जस्तो यी कति राम्रो वान पिस यी, ए जति मोटा नि हुन्छ।
त्यो त त्यस्तो त मलाई लाग्यो कि मोटी मात्रै देख्छ, मलाई त्यो त लाउँदिनँ।
आमा
त्यो अघिको दुइटा वान पिसलाई कति हो? त्यो अघिको दुइटा वान पिसलाई कति हो?
ए त्यो यस्तोवालामा, त्यो हाफवालामा 1000 रुपियाँ हो। त्यो यस्तो यो वालालाई चाहिँ 2500, हामीले 2500मा कति बिकायौँ यो कपडा त छैन, यति मात्रै हो, त्यही पनि यो यति मात्रै हो, यसलाई 2500 हो।
एउटा हो त्यो त, अस्ति दुई पिस एउटाले लयो।
यो फेरि एकदम राम्रो हुन्छ है यो कपडा, रङ जाने कलर जाने हुँदैन, आगोबाट जोगाउनु पर्छ है फेरि।
यो कलर त लास्ट एक पिस हो।
एक पिस रहेछ, कति बिकायौँ हामीले यो कपडा।
तपाईँको उता कति बेच्नु?
यसलाई 2500, अनि यो लाएकोलाई यसलाई 1000 रुपियाँ।
यो 1000
ए मैले लाएको जस्तो सेम।
त्यो 2500 त धेरै महँगो भयो क्या
लौ 2500मै बेचेको हामीले अहिलेसम्म।
होइन, 2500 नि।
सोध्नु त यहाँ लाइभ सुनिरहनु भयो हो। यो त हामीले लगभग यो त हामीले 9,000 हजार त बेच्यौँ,
महँगो भयो कि त्यो 2500 त?
अब तपाईँ गएपछि नि मैले कति धेरै बेचेँ।
अनि 1200-1300वटा बेच्यौँ कि हामीले यो कपडा। यो झन् भन्नै परेन,
हिजो मैले एउटा बिरौटा र एउटा छिन्डारा नि पठाएको।
यो त धेरै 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 बिकायौँ यो त धेरै।
हो।
फटाहरू अरू घुसपेटहरूले चाहिँ आफ्नो निहित स्वार्थ उद्देश्य पुरा गर्नको निमित्त मात्रै अरूका सम्पत्ति तोडफोड गर्छन् या त्यस्ता आगजनी गर्छन्। आगजनी कुनै नहुने ठाउँमा भएको होला, सर्वोच्च अदालतमा भएको आगजनीप्रति मेरो साँच्चीकै म दुःख प्रकट गर्न चाहन्छु र सिंहदरबारभित्र पनि कुनै ठाउँ विशेषमा भएका आगजनीमा प्रति मेरो पनि खेद प्रकट छ। तर नेताका घर जलेका छन् भनेर हामी दुःख किन मानिरहेका छौँ? आखिर नेताका घर नजलेर जल्नुपर्ने चाहिँ के हो यार? ती नेताले अहिलेसम्म तपाईँ हामीलाई शासन गरेर सत्तामा बसेर तपाईँ हाम्रा जनतालाई मारे, दुःख दिए, रोए, तडपाए, तपाईँ हाम्रा छोराछोरी हामीसँगै बस्न सकेका छैनन्। हाम्रो ट्याक्सले कमाएको पैसा लुटेर, ठगेर, भ्रष्टाचार गरेर बनाएका ती सम्पत्ति उनीहरूको सम्पत्ति न कुनै राज्यको सम्पत्ति हो न उनीहरूको सम्पत्ति, त्यो हाम्रो सम्पत्ति हो, त्यो जनताको सम्पत्ति थियो। जनताले उनीहरूलाई सबक सिकाउनको निम्ति त्यो गरे। यसमा त्यति धेरै ठुलो विवाद ल्याउन आवश्यक छैन। यसर्थ म सबैसँग स्पष्ट माग गर्न चाहन्छु, यसको अनुसन्धान सत्य तथ्य ढङ्गले हुनुपर्छ। आन्दोलनकारीलाई कारवाही हुनु हुँदैन, आन्दोलनकारीलाई कारवाही हुनु हुँदैन। आन्दोलनकारीको आक्रोशलाई बुझ्नुपर्छ, रिसलाई, आवेगलाई बुझ्नुपर्छ। कुनै आन्दोलनकारीको छातीमा गोली लागेको छ भने त्यो आन्दोलनकारी हाँसेर बस्दैन, चुपचाप लागेर बस्दैन। त्यो पनि अरूसँगै भिडभित्रै जाँदाखेरि उत्तेजित हुन्छ, ढुङ्गा बोक्ला, केही गर्ला, कसो गर्ला, होइन? तर घुसपेट भएका मान्छेको छानबिन हुनुपर्छ। यसमा हामी सबैजनाको एकमत छ।
जलाउनु गलत हो, गलत हो नि, सबै गलत हो, जे जे भएको छ सबै गलत हो। तर यसको कारण के हो त? कसले गर्दा आज तपाईँहरूले आन्दोलनकारीमाथि प्रश्न उठाइरहँदा कसैले उठाएको छ केपी ओलीलाई प्रश्न? केपी ओलीलाई त्यत्रो 72 जना मान्छे मारेको छ, त्यसलाई जेल कोच भन्नु कसैले उठाएको छ? हिजोसम्म त तपाईँहरू नै होइन बङ्गलादेश जस्तो बनाउनुपर्छ, नत्र भने यो देशका नेताहरू सुध्रिनन् भनेर भन्ने बोल्ने तपाईँहरू नै होइन, सबैजना होइन। जबसम्म यो देशमा बङ्गलादेश जस्तो आँधी बेरी आउन्न तबसम्म देशका नेताहरू सुध्रिनन् भने पनि तपाईँहरू, जब देशका नागरिक साँच्चै जुरुक्क उठेर बङ्गलादेशलाई बनाउन खोजे, यो देशका नेतालाई लखेटे तर्साए अनि फेरि आन्दोलनकारीलाई गाली गर्ने, यस्तो पनि हुन्छ? नो, म मान्दिनँ। म त्यस्तो कुनै पनि क्रियाकलापमा संलग्न छैन, तथापि मैले बुझ्छु त्यो भावना, किनकि म पनि आक्रोशित मान्छे हुँ। हो, कुनै ठाउँमा आक्रोशको क्रममा केही भएका होलान्, तर मेरो कुनै मानवीय क्षति त त्यस्तो केही पनि भएको छैन, हामीबाट हुनु पनि हुँदैन। निरज ढुङ्गाना सर आउँदै हुनुहुन्छ। अब यहाँ कस्तो छ भने यो मान्छे मरिदिएको भए शहीद हुने रे। मेरो छातीमा गोली लगाएर हानी, कुनै एउटा व्यक्तिको छातीमा गोली लागेको भए त्यो शहीद हुन्थ्यो, गोली लागेन ऊ अपराधी भयो। गोली नलागेकै कारणले ऊ अपराधी हुनुपर्ने, गोली नलागेकै कारणले अपराधी हुनुपर्ने हो। हिजो 17,000 मान्छे मार्नलाई त आमाफी दियो त, अहिले ती 17,000 मान्छे मार्ने मान्छेलाई तैँले मेरा छोराछोरी किन मारिस् भनेर चेतावनीपूर्ण ढङ्गले उसलाई एउटा विद्रोह गर्दाखेरि उसको घरभित्र पसेर हामी घरमै आइसक्यौँ तेरो भनेर भनिरहँदाखेरि उसलाई कारवाही गर्न खोजिन्छ भने
डाक्टर साहब कहाँ हो, कहाँ हो तपाईँहरू? ए महेन्द्र पुलिस क्लबमा? ल ल सोम र म हिँड्दैछु। कहाँ आउने? पुलिस क्लबभित्र?
यो सबै राज्य संरचना परिवर्तन हुनुको महत्त्वपूर्ण कारण नै यही हो, विद्रोह हो, विध्वंस हो।
पुलिस क्लबभित्र कि कहाँ हुने? ए ल ल।
आतङ्क नभनु, विध्वंस हो, विद्रोह, क्रान्ति हो। जुन क्रान्ति नागरिकले ल्याइदिए, नेतालाई घर घरबाट भाग्न बाध्य बनाइदिए, सिंहदरबारबाट भाग्न बाध्य बनाइदिए, संसद भवनबाट भाग्न बाध्य बनाइदिए, बालुवाटारबाट भाग्न बाध्य बनाइदिए, ती भाग्न बाध्य बनाइदिएकै कारणले गर्दा आज नयाँ सरकार बनेको छ। अनि ती भाग्न बाध्य बनाउने मान्छेलाई चाहिँ कारवाही गर्नु खोज्ने, त्यो भएन। गोली हान्नेलाई र निजी पसल लुट्नेलाई कारवाही हुनुपर्छ, त्यो स्वाभाविक हो नि।
अब रासोमा रोइ कराई सुरु हुन थाल्यो।
निजी पसल लुट्नेलाई त कारवाही हुनुपर्छ। कुनैको पसलमा गएर लुट्या छ, सम्पत्ति लुट्या छ, सुन पसलमा गएर लुट्या छ, होइन, भाटभटेनीभित्र गएर लुट्या छ, त्यसमा त कारवाही हुनुपर्छ।
रासोपामा छोडिदिनु भनेको भोलिपल्ट छोड्नुभयो, सङ्कटको बेला छोड्नुभयो। रवि दाई र रासोपाकै कारण हजुर सांसद होइन मन्त्री बन्नुभयो, तर आज त्यो सब लत्याउनु भयो। अब गएको ठाउँमा नि मन्त्री भएको हेर्न पाइयोस्, तर कुनै दिन सङ्कट आउँदा सबैले राम्रो भनेको काम राम्रो बनोस्, अरू खै के भनौँ।
त्यो ती व्यक्तिलाई त कारवाही हुनुपर्छ, स्वाभाविक हो। तर आन्दोलनका नाममा भएका गतिविधिलाई पनि लुटपाट, चोरी, आगजनी त्यस्ता किसिमका भाष्य निर्माण गर्नु हुँदैन। त्यो आन्दोलनका नाममा भएका गतिविधि, आन्दोलनको क्रममा भएका गतिविधि हुन्। आन्दोलनको क्रममा भएका गतिविधि, आन्दोलनको क्रममा भएका गतिविधिलाई आन्दोलनकै दृष्टिकोणले हेर्नुपर्छ, राजनीतिक परिवर्तनको हिसाबले हेर्नुपर्छ। र उनीहरूलाई कुनै पनि किसिमको मुद्दा नचल्ने निर्णय गर्नुपर्छ तत्कालीन सरकारले, अहिलेको सरकारले आजभोलि नै। निरज ढुङ्गाना चाहिँ कता हुनुहुन्छ थाहा पनि छैन केही पनि है, कता जानुभएको छ कुनै। ल हाम्रो जसको मोबाइल, जसको प्रोफाइलबाट म लाइभ बसिरहेको छु उहाँ नै बोल्नुहुन्छ, म धेरै बोलिनँ।
हेलो हेलो साथीहरू, ल खै त खै डबल ट्याप ट्याप त पुगेन नि तपाईँहरूको। डबल ट्याप यत्रो तपाईँको हेर्नु त, सोम शर्माको यत्रो चाहिँ आधी घन्टाको सुनाएपछि तपाईँहरू त डबल ट्याप ट्याप पनि छैन, केही पनि छैन। के अचम्म भयो यार यो। ल साथीहरू, अब हामी यहाँबाट चाहिँ हिँड्यौँ होइन।
अब बुझिहाल्नु भयो है, हामीलाई त्यस्तो मन्त्री बन्न चाहना होइन। तपाईँहरूलाई अझै त एउटै तपाईँहरूले भन्नुहुन्छ खालि ए यो वाद विवादमा कुरा हुन्छ। अब आफूले बनाउनु खोजेको गृहमन्त्री हर्क सम्पाङ, अब हर्क सम्पाङलाई तपाईँको बायस गरेर गइराखेको छ। अब तैँले भनेको के हो भनेर अब मलाई नै 2 जिब्रे 3 जिब्रे कुरा गर्नुहुन्छ। अब हेर्नुहोस् त, अब यहाँ हामीले भनेको हुँदो रहेछ त, मरिमरि लड्ने हामी, मरिमरि उ गर्ने हामी, अनि हामीलाई नै अब बायस गरेर लगिराखेको छ क्या। यो कुरा चाहिँ कस्तो हो, 2 वर्षदेखिको अभियानमा यत्रो सबै गरेर रिस्क मोलेर आउने चाहिँ हामी। त्यही भएर यो कुरा चाहिँ अलिकति सत्य, हामीलाई मन्त्री बन्नु होइन नि, तर त्यहाँ सेफ ल्यान्डिङ गराउनु, त्यहाँ जसले गराउनुपर्छ तिनलाई चाहिँ बनाउनुपर्छ भन्ने हो क्या। कति हो दिदी?
तिनवटा खाना होइन?
ओहो के हो? सन्धि, ओ सन्धि, ल हामी ल अब हामी निस्क्यौँ साथीहरू है। अब हामी चाहिँ एकदमै अभियानमै छौँ अझै पनि एकदम। भोलि तलमाथि पार्टीको हाबी भयो, तलमाथि भयो, त्यस्तै खालको मन्त्री परिषद गठन गर्न थाल्यो, छिराउन थाल्यो भने एकदम ठुलो विद्रोह हुन्छ। किन हामी छोड्नेवाला छैनौँ फेरि, त्यो हामी छोड्दैनौँ। यहाँ म मन्त्री बन्न होइन, मेरो त्यस्तो चाहना होइन, तर त्यहाँ भ्रष्टाचारीको कारवाही गर्ने मेरो निरन्तर माग हो। त्यो भयो भने ठिक छ, नभएदेखि एकदम म चाहिँ पुरै विद्रोह गर्नेवाला हुन्छु साथीहरू है त। ल 1.4K हेर्नुभयो। अब एकछिन म तपाईँहरूको लाइभबाट बिदा हुन चाहेँ है त। अब हाम्रो साथीहरूको ग्रुप जहाँ छ हामी त्यहीँ जाँदैछौँ है, फेरि निरन्तर जोडिनेछौँ तपाईँहरूसँग।